Hello everyone, welcome to my channel. Ticket पनि लिइसकेको छ। टिकट के को भन्दाखेरि आज 33औं त्रिवेणी कप फुटबलको लास्ट डे, हामी प्रस्थान पनि गरिसके।
Oh my Lord, hello everyone. यता हामी आज फुटबल फाइनल हेर्न आएको। यस्तो भिड हेर्नु त, 12:05 भइसक्यो। अहिले चाहिँ 1 बजीबाट स्टार्टिङ हो। तर हेर्नु यस्तो नेपालको झन्डा, हाम्रो राष्ट्रिय झन्डा। हामी कस्तो लागिरहेको छ त दिदी आज फुटबल हेर्नलाई? कतिको एक्साइटेड हुनुहुन्छ?
एकदम एक्साइटेड। आज फाइनल त्यही भएर एक्साइटेड।
ए, तपाईँहरू त अस्तितिर पनि आउनुभयो है?
हजुर।
ए, हामी त म चाहिँ आज फर्स्ट टाइम, अब एकदमै एक्साइटेड छु। हाम्रो नाल्मा गाउँको, नाल्मा हाम्रो गाविस है, त्यो र कुन रे कता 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 गऱ्यो आज भनेर?
नाल्मा र एपिआर।
ए, अब चाहिँ त्यो थोरै तपाईँहरूले हेर्नु होला तपाईँहरू पनि। मान्छे आउने क्रम जारी नै छ अझै पनि। त्यो बिचमा गएर बस्न बाहिर यस्तो रमाइलो हुन्छ, तर के गर्नु, हामी यता छेउमा छौँ। सुरक्षाको लागि सुरक्षा गार्ड, हाम्रो नेपाली पुलिसहरू, उहाँहरू यसरी हाम्रो नेपालको ड्रेस चाहिँ हाम्रो सुरक्षाको लागि, जनताको सुरक्षाको लागि एकदमै हरेक ठाउँमा लेडिज जेन्ट्स सबैजना आउनु भएको छ। उतापट्टि मञ्चमा चाहिँ गीतहरू, आफ्नो लमजुङको एउटा गीत, एकदम अहिलेको ट्रेन्डिङ गीतहरू चाहिँ एकदम गीत चाहिँ बजाउनु भएको छ। एकदमै माहौल चाहिँ एकदमै रमाइलो छ। अब कतिखेर स्टार्ट हुन्छ भनेर एकदम उत्साहित भएको छु। अनि खाजाको लागि चाहिँ यहाँ यसरी बदामहरू, मकैहरू पनि यसरी बेच्न लाउनु भएको छ। आउने क्रममा चाहिँ जारी नै छ। त्यो सबै सिटहरू प्याक भइसकेको छ, तापनि गेटमा एकदम। हेलो, यस्तो बेबीहरू पनि लिएर आउनु भएको रहेछ। ठाउँ नभएर माथि यस्तो डाँडा डाँडामा पनि बस्नु भएको छ फुटबल हेर्नको लागि। एकदम एक्साइटेड सबैजना।
गर्छु उहाँहरूलाई यो फुटबल फर स्कुल कार्यक्रम अन्तर्गत फुटबल वितरण गरिदिनु हुन म अखिल नेपाल फुटबल सङ्घका केन्द्रीय अध्यक्ष आदरणीय प्रकाश विक्रम नेम्बाङज्यू र
यो चाहिँ हाम्रो लमजुङ बेसी सहरको स्कुलको विद्यार्थीहरू एकदम लाइन बाई लाइन एकदम आउनु भएको छ।
ललित प्रकाश वन तथा वातावरण।
अब चाहिँ यहाँ हाम्रो लमजुङ बेसी सहरको स्कुलको सबै विद्यार्थीहरू थोरै थोरै उपस्थित भएर अब राष्ट्रिय गान गाउनलाई रेडी हुनुभएको जस्तो छ है।
त्यसै गरी म सेती गाउँपालिकाको अध्यक्ष श्री अर्जुन गुरुङज्यूलाई पनि यो फिफा फुटबल फर स्कुल अन्तर्गत विद्यालयहरूलाई फुटबल वितरण गर्ने कार्यक्रममा यहाँबाट पनि फुटबल वितरण गरेर कार्यक्रमको गरिमा बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यो राम्रो हेर्नु त कति थरीको ड्रेस छ। खेलाडीहरू एकदम एक्सर्साइज गर्दै हुनुहुन्छ। कोनरा।
धन्यवाद। अब भने हाम्रो आजको म्याच अफिसियललाई मार्च बल हस्तान्तरण गरेर खेल सुरु गरिदिनु हुन म हाम्रो आजका प्रमुख अतिथि माननीय मुख्यमन्त्री श्री सुरेन्द्र राज पाण्डेज्यू लगायत अतिथिगणलाई मैदानतर्फ उन्मुख गराउन चाहन्छु।
यता चाहिँ
अतिथिगण एवं सम्पूर्ण दर्शकवृन्दहरूलाई राष्ट्रिय गानको सम्मान जनाउँदै आफ्नो स्थानबाट उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो चाहिँ एपिएफ टोली है, उतापट्टि हुनुहुन्छ हाम्रो नाल्माको। अब गेम सुरु हुन लागेको छ। सुरु भयो। तर पनि ढुक्कै त आएन है चोन।
गेम चाहिँ एपिएफले 2 गोल हालिसकेको छ अनि नाल्माको चाहिँ 0। त्यसैले सबैजना नाल्माको भोटिङ टोलीहरू चाहिँ अब झ्याउ लाग्यो नि त, अनि फर्किनु भयो। गेम चाहिँ हुँदैछ तर पनि एपिएफले 2 गोल हालिसकेको छ अनि नाल्माले चाहिँ 0। त्यसैले सबैजना अब फाइनलमा पुगिसकेको छ, त्यसैले सबैजना गइसक्नुभयो, जाँदै हुनुहुन्छ। यस्तो भिडभाड, अब चाहिँ खाली खाली हुँदैछ। एपिएफ टोलीले 2 गोल हानेर एकदम जित गरेको छ, प्रथम हुन सफल हुनुभएको छ। प्राइजको लागि अब यहाँ रेडी पार्दै हुनुहुन्छ।
ए त्यही पनि अलिअलि सान्त्वना त छ नि त, त्यही पनि सुरुमै हार्ने त काठमाडौँ
धन्यवाद। यो पञ्चेबाजा समूहलाई म केबिएन आफ्नो बाजा स्थगन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यही पनि त सन्तोक त गर्नु पर्यो नि त। यिनीहरू त यहाँसम्म त आयो नि त। अनि शान्त त भन्नु त त्यति भयो नि भनेको। मन पनि अलिकति शान्त हुन्छ।
सर्वप्रथम आजको हाम्रो प्रमुख अतिथि गण्डकी प्रदेश सरकार माननीय मुख्यमन्त्री श्री अर्जुन गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नालमा सेकेन्ड भएर हजुर, यो बेबी पनि फुटबल हेर्न आयो।
मायाको चिन्ह ग्रहण गरिदिनु हुन।
अब चाहिँ पुरस्कार वितरण गर्न लागेको छ। हामी त अब खाली भयो।
यसै गरी राष्ट्रिय रेफ्री शुक्र तमाङ, FIFA referee Umesh Bidari, FIFA referee Prajwal Chhetri, assistant FIFA referee Kishan Kanhaiya Yadav. आफ्नो उत्कृष्ट खेलका बावजुद द्वितीय स्थान प्राप्त गर्न सफल हुनुभएका लान्ती देवी एफसीका खेलाडी साथीहरूलाई म अगाडि बोलाउन चाहन्छु। कृपया आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन, मेडल र प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण खेलाडीहरूलाई मेडल लगाएर सम्मान गरिदिनु हुन म मञ्चासीन अतिथिगणलाई हार्दिक अनुरोध गर्दछु। Wilson Richard Kofi junior. त्यसै गरी टिम फिजियो उत्तम गुरुङ। त्यसै गरी अब भने म निरन्तर पत्र वितरण गरी उहाँहरूको खेल उत्साह र उमङ्गलाई अझ बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
एपिएफ।
म खेलाडीहरूको नाम क्रमशः पढ्न गइराखेको छु। एपिएफ एफसी 33औं त्रिवेणी कपको विजेता टिमका खेलाडीहरू यस प्रकार रहेका छन्। सुमन श्रेष्ठ, सुजन कुमार पुलामी, सन्तोष खत्री, समीराज ठोकर, सबिन गुरुङ, प्रदीप लामा, मणि लामा, मानबहादुर राणा मगर, महेश लामा, हरि कार्की, गणेश गुरुङ, दिपेश धिमाल, बुद्धिमान राई, विश्वास उदास, विशाल गुरुङ, विपन श्रेष्ठ, बीके तामाङ, एन्जेल श्रेष्ठ, अनिश छेत्री, युवराज खड्का। त्यसै गरी टिम कोचमा हुनुहुन्छ टोप विष्ट, मुख्य प्रशिक्षक श्री राजेन्द्र तामाङ, फिजियो विष्णु रसकोटी र टिम म्यानेजर सुशील अधिकारी। खेल समूहको यात्रा तय गरेर द्वितीय पुरस्कार जित्न सफल टिम लाङ्गीदेवी एफसीलाई आफ्नो रनर पुरस्कार ग्रहण गरिदिनु हुन, चेक ग्रहण गरिदिनु हुन टिम क्याप्टेन, टिम म्यानेजर र टिम कोचज्यूलाई हार्दिक अनुरोध गर्दछु। रनर पुरस्कार ग्रहण गरिदिनु हुन लाङ्गीदेवी एफसीका टिम क्याप्टेन, टिम म्यानेजर र टिम कोचलाई रनरअपको चेक ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र समग्र यो रनर पुरस्कार प्राप्त गर्न सफल लाङ्गीदेवी एफसीलाई संयुक्त रूपमा चेक हस्तान्तरण गरिदिनु हुनको लागि म अध्यक्षज्यू, आजका हाम्रो प्रमुख अतिथिज्यू, गण्डकी प्रदेश वन तथा वातावरण मन्त्रीज्यू, संविधान सभा सदस्य श्री जमेजमान घलेज्यू र बेसर नगरपालिका प्रमुख श्री गुमान सिंह अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब भने यो 33औं संस्करणको त्रिवेणी कपको विजेता टिमको पुरस्कार वितरणको समय भएको छ। एपिएफ एफसीलाई लगातार दोस्रो पटक त्रिवेणी कप जित्न सफल हुनुभएकोमा आयोजक टिमको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दै अब तपाईँहरूको प्रथम पुरस्कार नगद रु 12 लाख रुपियाँको चेक, च्याम्पियन ट्रफी ग्रहण गरिदिनु हुन म team captain, team manager, team coach लगायत सम्पूर्ण खेलाडीज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु र 33औं त्रिवेणी कपको यो संस्करणको विजेता पुरस्कृत गरिदिनु हुन म त्रिवेणी युवा क्लबको अध्यक्ष टिमजङ गुरुङज्यू, प्रमुख अतिथि गण्डकी प्रदेश सरकार प्रमुख श्री माननीय सुरेन्द्र राज पाण्डेज्यू, गण्डकी प्रदेश वन तथा वातावरण मन्त्री माननीय भेषबहादुर पौडेलज्यू, संविधान सभा सदस्य जमेन्द्रमान भलेज्यू, बेसर नगरपालिका प्रमुख गुमानसिंह अर्यालज्यू लगायत सम्पूर्ण अतिथिगणलाई यो च्याम्पियनसिपको चेक तथा ट्रफी हस्तान्तरण गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु।
बधाई छ, बधाई छ एपी हब ग्रुपलाई।
अब संयुक्त रूपमा यो च्याम्पियन्स ट्रफी हस्तान्तरण गरिदिनु हुन म अध्यक्षज्यू लगायत प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिगणलाई अनुरोध गर्दै कप उचाल्नको लागि सम्पूर्ण टिम क्याप्टेन, प्रशिक्षक एवं खेलाडी साथीहरू आतुर हुनुहुन्छ। यो ट्रफी प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Yeah.